हुन्छ नि यसरी सिङ्गो।
एकपट्टि चाहिँ लगभग लगभग सामान तयारी भयो। भित्रपट्टिबाट हाम्रो ट्याक्क लगाएर यहाँ चाहिँ कुखुरा झरेर पोल्ने कार्यक्रम हुन्छ। यो चाहिँ मेरो यहाँनिर एल्युमिनियम लाग्दैछ, 14 गते हो है। अनि यहाँ चाहिँ हाम्रो भाइहरू आइसक्नु काम गर्न। मेरो लागि कफी आइसकेको छ। ल
मुख नै नधुइछ।
मुख आफ्नै मुख किन धुनु हो, बिस्तारै धुनुपर्छ। यहाँ चाहिँ काम हुँदैछ है त, च्याट्ट लगाएर साथीहरूले ल जानु पऱ्यो भित्र। यो ग्राइन्डर बजेकोले सुन्दैन क्या, त्यही भएर। अनि यहाँ चाहिँ काम हुँदैछ है, कफी खाइदिउँ अनि बिस्तारै सानो सानो क्लिप्सहरूले यो फ्रिजहरू अस्ति पनि देखाइहालेँ। आज चाहिँ एल्युमिनियमको काम हुँदैछ। यो अहिले फाइनल लुक कस्तो छ त्यो देखाउँछु। अहिले यो बजेकोले केही सुन्दैन है त। म थोरै थोरै क्लिप्सहरू चाहिँ लिन्छु। भाइहरूले चाहिँ यहाँ रेडी गर्नुहुँदैछ।
यता हेर्नु साथी भनेको है।
आइफोन देखाएको
होइन, कस्तो राम्रो देख्यो क्या तर।
म मान्छे राम्रो हो नि त। ल यहाँ चाहिँ सामान चाहिँ यति छ बाँकी, अब जोडाइ हुँदैछ है त। अब यहाँ यो के भन्छ ग्राइन्डरको चाहिँ आवाज आइरहेछ, त्यही भएर हामी सर्ट सर्ट क्लिप्सहरू मात्रै लिँदै चट्ट पारेर यस्तो मान्छे खतरा हो नि त। यस्तो तरिकाले यहाँ छ जाली, जाली कहाँ भयो, यहाँ मुनि जाली छ, यो सिसा, यो मुनिबाट स्लाइड बस्छ, यहाँ पनि स्लाइड स्लाइड, यहाँ सिसा बस्छ माथि, ए होइन यहाँ जाली बस्छ माथि सिसा। ल यस्तो छ है त भन्दैछ। अहिले म फाइनल लुक्स अहिले देखाउँछु चाहिँ। अब यो एल्युमिनियमको फ्रेमहरू मात्रै सेट हुँदैछ है त यहाँनिर चाहिँ यस्तरी। यहाँ चाहिँ अहिले अब इलेक्ट्रिसियन पनि आइसक्नु भयो, यता काम गर्दै हुनुहुन्छ है। अनि हाम्रो चाहिँ यस्तो हुँदैछ चट्ट लगाएर। यहाँनिर चाहिँ
तिमी त्यहाँ तलै हुन्छ भइहाल्छ।
ट्याक्क बुढाहरूले काम गर्दैछन्। अहिले चाहिँ हाम्रो यस्तो भइसक्यो। यहाँ चाहिँ लाई चाहिँ बनाएको ल अब चाहिँ कम्प्लिट भयो त होइन। अब जम्मा रह्यो त्यो दुइटा लक।
त्यो चाहिँ नहराएको त फेरि साउले कता पठाउनु भयो भन्छन्।
ए ल चाबी यहाँ स्क्रुहरू छ, यो सामान
ए।
तपाईँहरूको सामान के के छ। ल अब चाहिँ क्लियर। अब सरसफाइ गर्नुपर्छ हौ पुरै।
गर्नु न, गर्दै गर्नु।
ए ल अब चाहिँ क्लियर भइसक्यो त हाम्रो। यहाँनिर चाहिँ साथीहरू चाहिँ जाँदै हुनुहुन्छ। यो कहाँ थियो बोतलहरू, यहाँ चट्ट पानी भरेर त्यहाँ बाहिर लगेर अलिकति भिजाउनु छ। अनि अहिले फेरि म भेट्छु है त। भाइहरूले सामान निकाल्दै हुनुहुन्छ। भाइहरूले जानुभयो कि म चाहिँ यहाँनिर सरसफाइतिर लागेँ। अब भाइहरू जानुभयो, हामी चाहिँ अब यत्रो फोहोर छ है, अब यसलाई क्लियर गरेर भोलिको लागि चाहिँ तयारी गर्नुपर्ने हुन्छ। यो बिचमा अलिकति ग्याप रह्यो, यसलाई चाहिँ अब आज यो एल्युमिनियमको चाहिँ पाउने चाहिँ बन्द भएकोले गर्दाखेरि यो चाहिँ बन्द गर्न पाइएन है। अरू चाहिँ लगभग लगभग बन्द भइसक्यो। अनि खै अनि यस्तो तरिकाले अब हामीले गर्नुपर्ने हुन्छ है। यो चाहिँ हाम्रो चाहिँ कस्तो भने यो के हो भन्दाखेरि यो चाहिँ चट्ट ए लक यता हुन्छ, यो यसरी लगाउने हो होइन। यो स्लाइड भयो, यो चट्ट यसरी यहाँबाट खोलेर हामीले योबाट चाहिँ मासु दिने र लिने कार्यक्रम हुन्छ। अनि यो स्लाइड हो, यो सुँगुरलाई भयो, यो राँगालाई भयो, यो स्लाइड डोर र अगाडिको कुखुरालाई भयो है त। अनि अगाडि भित्र बाहिर सबैबाट देखाउँछु। यो हाम्रो ढोका भइहाल्यो।
हामीले स्लाइड राख्ने कुरा भएको थियो, स्लाइड राख्दाखेरि चाहिँ अलि नमिल्ने भएकोले हामीले स्लाइड चाहिँ राखिएन। त यहाँनिर एकचोटि चाबी चेक गर्नु पर्यो, त्यो बाहिरको यो लगाएकोले लाग्छ कि लाग्दैन भन्ने कुरा भयो त। यहाँनिर अलिक मिलाउनु पर्ला जस्तो छ, लागेन भने ए लाग्दो रहेछ, फेरि ढकेल्नु पर्ने रहेछ, केही छैन। ल यसले अलिक डिस्टर्ब गरेको थियो क्या, यसमा ठोकिरहेको थियो, टच भइरहेको थियो। ओ सरी सरी सरी, सिलिकन अघि भर्खर लगाएको, मैले त सिलिकनमा पनि टच गर्दैछु त। अनि यो अचाना चाहिँ हामीले ल्याइसक्यौँ है, बाँसको अचाना है। यो चाहिँ मैले 15-15 इन्चको ल्याएको छु दुईवटा, यो एउटा तिनवटा, किनकि सबै चिजलाई एक एकवटा अचाना एउटै युज नगर्ने हो, फरक फरक युज गर्ने हो। एउटा अचाना त्यहाँ बस्छ, एउटा यहाँ बस्छ, एउटा यहाँ बस्छ, तिनवटा अचाना बस्छ होइन। अनि वेट मेसिन पनि तिनवटै छ, तिन ठाउँ बस्छ। फ्रिज भइगयो एउटा, दुईवटा, त्यो पल्लो तिनवटा। अनि यहाँ हाम्रो हात सात धुने ठाउँ भयो, यो कपडा सपेटा नुहाउने भइगयो। अनि यस्तै छ है त, चट्ट लगाएर हेर्नु होला। यो चाहिँ अगाडिको भाग हो, अनि यो चाहिँ पछाडि। अनि यसको लागि चाहिँ हाम्रो पार्टिसन पनि छ, यहाँदेखि अगाडि कुखुरा है, यो यहाँदेखि यता टच हुँदैन, अनि योदेखि यहाँसम्म टच हुँदैन, यो अलग अलग हो। ल यस्तै छ है त। हामी सरसफाइ गर्छौँ अनि क्लियर भएपछि भेट्छौँ फेरि। भर्खर बनाएको अलिक फोहोर छ, ट्याक्क क्लियर भएपछि म भेट्छु है त। उफ, धुलो चाहिँ लास्ट छ कि, यहाँ चाहिँ सरसफाइ हुँदैछ मेरो, चट्ट लगाएर कस्तरी झाडुले यो जुन हाम्रो मासु काट्ने स्ल्याब छ त्यसलाई चाहिँ यसो सरसफाइ गरौँ। अनि अहिले भरे पुस्न त बाँकी छ नि, यस्तो छ कि धुलो, यो झाडुले पनि त जाँदैन, धुलै धुलो छ है। अनि यो कुनामा लास्टै छ, त्यही भएर अहिले चाहिँ हल्का हल्का मात्रै हो मैले गरेको। यो अब चट्ट भुइँ सफा गर्नुपर्छ, गाह्रो छ हो, गाह्रो छ।
विदेशमा हुन्छ नि यसरी सिङ्गो जता जता जाने उता मुनिबाट जता पनि छिर्न मिल्ने, जताबाट मुनिबाट जता पनि छिर्न मिल्ने हुन्छ।
एकपट्टि जान्छ, अर्कोपट्टि गइरहेको छ, तल माथि 3-4 लाइन हुन्छ नि त त्यहाँ त। अहिले चाहिँ हाम्रो सबै तयारी भइसक्यो। अनि यहाँनिर यस्तो स्टिकर बोर्ड यसरी आएको छ। अनि यहाँ चाहिँ कुखुरा, राँगा र सुँगुर यस्तरी छ है। अनि यहाँ चाहिँ हाम्रो यो चाहिँ हाम्रो चट्ट आइसक्यो। ए म चाबी खोल्छु, चाबी त मैले बन्द गरेको छु। पैसा नछोडेको छोड्छ ग्यास त्यसले। ल भतिज ल्याए त कतिको बलियो छस्, भतिज बलियो छ, ठोकाइसकेपछि भित्ता भित्तामा बोकेर ल्याएन, यत्रो ज्यान भएको। यो हो नि त तरिका, यो हो नि त। यसरी चाहिँ यहाँ भित्रपट्टिबाट हाम्रो ट्याक्क लाएर यहाँ चाहिँ कुखुरा झरेर पोल्ने कार्यक्रम हुन्छ। हो, एउटा लाइटर पनि चाहिएछ, म त लाइटर चाहिँ बिर्सेछु, भोलि लाइटर किन्ने हो। यहाँनिर चाहिँ च्वाचेलाई कसरी काट्ने हो एकचोटि डेमो देखा त। ओइ आएर काट्न, ओए मासु नगर्ने हो मात्र काट्न फेरि। यसले कसरी काट्ने हो। यो अचानक चाहिँ बाँसको हो। यहाँनिर चाहिँ हामीले राँगा काट्ने हो यसरी। अनि यहाँ चाहिँ हामीले यसरी कुखुरा काट्ने हो। चाहिँ लगभग लगभग सामान तयारी भयो, भित्र यस्तो छ। अनि अब भोलि बिहानदेखि चाहिँ हाम्रो स्टार्ट। यो भिडियो त अहिलेसम्म तयारी गरेको छैन यार, भोलि बेलुका मात्रै अपलोड हुने होला। अहिले चाहिँ बन्द गरिदिउँ है त।